मान्छे यार भान्जालाई दुःख दिन जाने, राति राति फोन गरेर गीत बनाऊ भन्छ।
होइन अब यस्तो होइन, यस्तो त तिम्रो कामै गीत बनाउने काम हो त, कि त क्यामेरा पछाडि बसेर एक्सन भन्नु पऱ्यो तिमी, होइन?
आए नआए नि बनाउनु पऱ्यो है। धन्यवाद है। अब खास बनाउन त सक्दिनँ तै पनि।
अब उनीहरूको नाच्ने काम हो होइन, दिउँसै नाच्ने हो, राति नाच्ने हो।
ए
यो हाँसो चाहिँ हाँसो है
होइन होइन, सब आफ्नो पार्ट हुन्छ कि काम हो होइन।
किन हाँस्यो भने अचम्म लागिरहेछ।
फेरि हाँस्छ हेर्नु मान्छे बनाएन, फेरि हाँस्छ।
होइन होइन, यो कोहीलाई आने त चाहिँ नलानु होइन, तर हुन्छ नि त आफ्नो आफ्नो पार्ट हुन्छ नि त काम होइन।
के अरे त्यो सुटिङ सकेपछि नि मामाले हिरोइनलाई यो लुगा भएन भनेर त्यो थियो नि हामी
होइन, मलाई जोइसा पछारेर एकदम राम्रो लागेको थियो यस्तो हुँदा।
होइन त्यो दिनमा त जहिले मलाई यस्तो पछाडि यहाँ पछाडि
होइन कि तपाईँ आफैले चाहिँ अब यस्तो गर्नु उस्तो गर्नु भने म त गएँ। अनि म त साँच्चीकै झगडा पर्ला कि जस्तो लाग्यो एक हिसाबले त। फेरि पुरा चाहिँ त्यो क्यामराम्यान भने रिस उठेर यस्तो यस्तो रे सिक्न गइरहेको रहेछ कि दुईजना त त्यो धुनमा थियो नि त। त्यसपछि मामालाई मैले पुरा उचालेर कहाँ, त्यसपछि मलाई को कोले बालेर जुत्तै छैन रहेछ हिउँमा।
मैले नि उचालेर पछाडि कसलाई पर्ने होइन। त्यो दिन लास्ट दिनमा चाहिँ हाम्रो अलिक छुट्टै उ गर्ने के अरे सोच थियो त, गर्नु खोजेको तर के थियो को को आएर उचालेर पछाडि पछाडि दियो त अनि
होइन टाइम पनि भएन, रात पर्न थाल्यो, जङ्गलको बाटो फेरि फर्किनु पर्ने थियो नि त।
अनि आउनु नि दिन छोटो गर्दै ल अब वर्षको सुनाउँ त तिम्रो अनुभव के भयो कस्तो छ होइन। अब हामी त आफ्नै गाउँ हो, अब वर्षमा दुई तिनचोटि त पुगेकै हुन्छु होइन,
गइरहेको मान्छेलाई
होइन,
तिमीलाई फर्स्ट टाइम
रमाइलो भयो एक्सपिरियन्स त होइन, तर अब फर्स्टमा चाहिँ यस्तो भएको थियो नि त एक्चुली, अब मान्दैसँग अब चिनजान भएको नि त्यति टाइम भएको छैन नि त मेरो। अनि खास
धेरै होइन, 2 वर्ष।
आम्बो वर्ष नि तपाईँ भाइ।
जे भयो 2 वर्षमा नि अब दिनकै ऊ हुने होइन नि त, कहिलेकाहीँ कहिलेकाहीँ मात्र भेटघाट हुने हो।
त्यही त हो।
अनि भएको थियो, अब उहाँले फोन गरेर प्रोग्राम छ उता मेरो गाउँमा एक हप्ताको लागि जाने भन्नुभएको थियो। अब हल्का डर त लागिहाल्यो नि होइन, अब केटी मान्छे एक्लै त्यही पनि, अनि अझै 5-6 जना ग्रुप केटाको मात्र गाउँमा जाने भन्यो, अब हल्का डर लाग्यो। सो मैले मान्दालाई सिधै भने होइन मसँग चाहिँ सल्लाह नगर्ने यो कुरा मम्मीसँग गर्नु भनेर भने होइन। अनि बोलाएँ मैले घरमै, अनि मान्दै आउनुभयो। अनि जब म
होइन, बोलाउँदा चाहिँ कस्तो फोन आउँदा डर लाग्यो, मान्दै यता मम्मीसँग एकचोटि भेट्नु पऱ्यो भन्छ, म त झसङ्ग लाग्यो क्या, कता उनीहरू गाली पो गर्ने हो कि, अब अर्को छोरी अब माथि गाउँमा अब टाढा भन्दा नजिक भए त एउटा कुरा हो, काठमाडौँभित्र भए त होइन, भ्याली हामीले अब जस 6-7 दिन लाग्छ हाम्रो होइन, त्यस मलाई डर पनि लाग्यो।
होइन
त्यहाँ पुगेपछि अब बहिनीले चाहिँ मम्मीसँग कुरा गरेर भन्यो, मैले चाहिँ फेरि बहिनीलाई भनेँ क्या, त्यहाँ मम्मीसँग कुरा आयो,
होइन, मेरो बानी फेरि म जे कुरा नि मम्मीलाई सोधेर मात्र गर्छु कि, त्यही भएर नि कुरा गर्नु भनेको मान्दा चाहिँ होइन तिमी गर तिमी गर भन्ने होइन त।
किनकि मलाई चाहिँ डर लाग्यो अलिकति, त्यही भएर चाहिँ फेरि पछि चाहिँ भने
अनि तर आउनुभयो मान्दै, अनि मम्मीसँग कुरा गर्नुभयो, सबै कुरा भएर उहाँले मम्मीकै छेउमा मलाई बहिनी हो त्यस्तो मान्दाखेरि चाहिँ बल्ल मलाई ढुक्क भयो होइन मन। सो म नि रेडी भएँ अनि माथि गयौँ। अनि सबैले चाहिँ मलाई हिँड्न सक्दैन हिँड्न सक्दैन हिँड्न सक्दैन भन्नुभयो, बट सबैलाई रङ प्रुफ गर्यो नि
सबभन्दा बढी बोल्ने म नि है, होइन है, सबभन्दा बढी
तर हेर्दाखेरि त पत्याउँदैन नि त, फेरि किन पत्याउँदैन
ए
त्यही भएर चाहिँ।
फेरि हामीलाई गाह्रो हुन्छ ओइ है ताल पऱ्यो भने।
दिदी अनि
अनि रबिन दाइलाई टपेर हिँडेको थिएँ मैले।
मलाई चाहिँ टपे हो नि त है, म जहिले लास्टमा कि
मामा मलाई थाहा छ नि त समय चाहिँ के भएको थियो भनेर।
होइन, फेरि मम्मीले मलाई सेकेन्डचोटि बोलायो होइन नि,
जहिले पनि त छिरे छिरे
ए अँ, अनि त्यही त पुरा फिक्स्ड भइसकेको थियो होइन जाने।
मलाई सेकेन्डचोटि पनि बोलायो, अलिकति
अनि ठ्याक्क जानेको भोलिपल्टको अघिल्लो दिन अब मम्मीलाई चाहिँ कसैले कुरा सुनाइदिएछ कि नराम्रो नराम्रो, अब यस्तो टिनेज केटाहरू मात्र हो, छोरी बिग्रिन्छ यस्तै यस्तै, अब नेपाली सोसाइटी कस्तो हुन्छ भन्नु न, त्यस्तो कुरा सुनाएछ।
राति जाने हामी, राति
त्यसपछि मम्मी डराएर म कता मान्दैसँग त्यही प्रोग्राममा, खास गरी म प्रोग्राममा जाने भनेर गएको हो नि त। अनि जाँदाखेरि मम्मीले प्र्याक्टिस गरिरहेको थियो डान्स मान्दैसँग, फोन गरेको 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 गर्नुभयो। अनि किन भनेको मलाई यहाँ यस्तो यस्तो मान्छे यस्तो यस्तो भनिसक्यो, डर लागिसक्यो, यस्तो यस्तो भन्नुभयो। अनि फेरि मैले मान्दाईलाई ल ल मसँग मान्दाईसँगै कुरा गर्नु नि त एकचोटि, फेरि तपाईँलाई त्यस्तो डर लागेको भयो भनेर भने। अनि फेरि मान्दाई हामी राति भोलि भोलि जानु छ, प्याकिङ गर्नु छ, अनि के अरे कपाल काट्नु थियो मान्दाईको, मेरो पनि हुन्छ नि केटीहरूको
हुन्छ नि केटीहरूको भन्नाले
तिमीहरू राम्रो देखाउनु पर्ने।
गर्नु चाहिँ केही टाइमै थिएन, त्यही नै हतार हतार मान्दै गयौँ हामी। अनि फेरि कुरा गर्नुभयो मान्दाईले, राम्ररी सम्झाउनु भयो।
पानी पनि पऱ्यो त्यतिखेर।
पानी नि झन् त्यही माथि पानी परिरहेको थियो हरहर।
ट्याक्सीभित्रै बसेर कुरा गरेको हामीले।
मलाई डर लाग्यो नि त एकचोटि, फेरि सेकेन्डचोटि भेट्दाखेरि कस्तो के भन्यो हो कि, अब नपटाउने हो कि भन्ने कुरा हो क्या, डर लाग्यो, अलिकति डर लाग्यो। त्यसपछि चाहिँ अब जस आन्टीले चाहिँ
तर जे होस् सबै कुरा सक्सेसफुल भयो अनि गयौँ। अनि मलाई नि डर चाहिँ लागिरहेको थियो हल्का, मतलब पहिले डराउनु भएको थियो नि त सबैले, यस्तो उकालो बाटो छ, यति चढ्नुपर्छ, यस्तो ढुङ्गा छ, यस्तो हिउँ छ, हाई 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 होइन
लाग्छ
होला।
हाई लाग्छ, सास फेर्न सक्दैन। पहिलाको पूर्णिमा दिदी हो कि को भन्नेलाई बोकेर लगेको भन्नुभएको थियो, डर चाहिँ लागिरहेको थियो, हिँड्न सक्ने हो कि होइन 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 भएको थियो। तर जब हिँड्न थालेँ नि त्यहाँको ब्युटिजहरू मतलब सिनरिजहरू हेर्दै हेर्दै जति माथि पुग्दै त्यति राम्रो राम्रो दृश्यहरू देखिरहेको थियो नि त, सो एकदम एक्साइटेड भयो। अनि एक्साइटमेन्टमै हिँड्दा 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 कतिखेर बाटो कट्यो नै थाहा नहुने क्या मलाई चाहिँ, मतलब
हेत्तेरी यस्तो थाहा भयो भने सिमलासम्म लान्थ्यौँ नि हामी है।
मैले नभेट्ने भने
होइन जे भयो नि म तराईको हो नि त, अनि अब फर्स्ट टाइम त्यस्तो हिमालमा जान पाउँदा त अनि रमाइलो त भइहाल्छ नि।
तराईको मान्छे हिमाल पुग्ने
जे होस्
बल्ल थाहा भयो यसले किन मलाई छोड्यो भनेर होइन, पछाडि फर्केरै नहेर्ने यार।
कस्तो आनन्द आइरहेको थियो मलाई। अरूभन्दा नि झन् ओह्रालो झर्ने बेला त्यो यस्तरी दौडिन मजा आउँछ, मान्छे चाहिँ डराएर ए पुग्नु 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 भयो मलाई।
मलाई छोरै हिँड्दैन अनि ओह्रालोमा त।
त्यो हिउँ परेपछि त्यो रुखमा बसेको बेला कि है, यत्रो यत्रो चुप्पा चुप्पा बसेको बेलामा त आमामा है, त्यो फ्यान्चेतभित्र जाँदाखेरि कि आमा
त्यो त बाटोमा कुरा गरेको है, बाटोमा
ए
कस्तो राम्रो है।
त भयङ्कर बाटो
दिउँसो त त्यो पक्लेर फेरि भुइँमा झरेपछि त त्यस्तो राम्रो देख्दैन रहेछ नि त।
फर्केर आउँदो रहेछ, देखेन नि त। सुरुमा हामी धेरै रमाइलो भयो नि जाँदाखेरि त होइन, त्यत्रो 2 घन्टा लाग्ने बाटो हामी लगभग 1 घन्टामै काट्यो क्या हो, थाहै भएन। म त्यो डाँडा पुगेकै थाहा भएन भने।
त्यही नै हाम्रो टिम नै एकदम राम्रो थियो नि त, पुरै होमली इन्भाइरोमेन्ट क्रिएट गरिराख्नु भएको थियो सबै दाईहरूले, सबै।
सबै है, सबै हो।
यसपालिको टिम त जस अरू अरू बेलाको टिमभन्दा राम्रै भएको थियो, हामी सबै साथीभाइ सबै।
त्यही भएर मेरो एक्सपिरियन्स चाहिँ
गाउँमा पनि हेर्नु न, गाउँको पनि अब हाम्रो गाउँको मान्छेले कति सहयोग गर्ने हेर्नु न है, जति सुटिङ लगे पनि हाम्रो
ए अँ
अहिलेसम्म अब गाउँको मान्छे धेरै,
अरूभन्दा नि सेर्तुङको मान्छेहरूले त्यत्रो सहयोग गर्छ क्या, हामीलाई चाहिँ खुसी लाग्छ।
अझ हामी त्यो बसेको होटेलमा दिदीले आउन बित्तिकै जाडो भयो है भन्दै तातो पानी ल्याइदिने, कति राम्रो लाग्छ तर सबै।
तर त्यो होटल मैले त खाएको छैन फेरि।
ए हजुर हुनुहुन्थेन
फर्स्ट दिन है चिसो भएको, तर लास्टै चिसो भएको, केटाहरू सरजी सुत्न सक्दैन, 2 दिनपछि त मसँग सुत्न जाने हो भन्दा पनि नमानेको नि त, पछि त बानी भइसक्यो।
सुरुमा त्यो कपडाहरू मिलाउन सकेन होइन।